विश्व फुटबलका शक्तिशाली राष्ट्र बेल्जियमका स्ट्राइकर रोमेलु लुकाकु कतारमा विश्वकप फुटबल अन्तर्गत समूह चरणको अन्तिम खेलमा क्रोएसियासँग गोलरहित बराबरी खेलेपछि आफ्नो टिसर्टले मुख छोपेर रोए। त्यो बराबरीले बेल्जियम विश्वकप फुटबलको सो संस्करणमा समूह चरणबाटै बाहिरिएको थियो। ठिक यसरी नै 2024 को युरोकपमा पनि प्री क्वार्टर फाइनलमा फ्रान्ससँग 1-0 गोलले हारेसँगै बेल्जियमका खेलाडीहरूले आँखामा आँसु लुकाउन सकेनन् अनि उनीहरू लामो समयसम्म मैदानमा बसेर शोक मनाइरहे एकनास टोलाएर। यस्तो लाग्थ्यो अब उनीहरू मैदानमा कहिले पनि खेल्न आउने छैनन्। यी खेलहरूमा आफ्नो देशको लागि अपेक्षा अनुसारको प्रदर्शन गर्न नसकेकोमा उनीहरू निराश थिए नै। यो नैराश्यता यस अर्थमा पनि हुन सक्छ कि बेल्जियमको एक स्वर्णिम पुस्ताको अन्त्य निकै दुःखद भएको थियो। यी हारहरू बेल्जियमको स्वर्णिम पुस्ताको लागि अनपेक्षित र नौलो हार थियो। 2022मा क्रोएसियासँग हारसँगै बेल्जियमका प्रशिक्षक रोबर्टो मार्टिनेजले पनि आफ्नो पदबाट राजीनामा दिए। उनीसँगको सम्झौता पनि त्यही बेला सकिएको थियो। 6 वर्षको अवधिमा उनीसँग केभिन डे ब्रुयना, रियल म्याड्रिडका इडन हजार्ड, थिबाट कोर्टुवा र लुकाकु जस्ता स्टार खेलाडीहरू थिए। रोबर्टो मार्टिनेज पछि बेल्जियमलाई डोमिनिको टेडेस्कोले प्रशिक्षकको जिम्मेवारी सम्हाले, तर उनले पनि बेल्जियमलाई पार लाउन सकेनन्। सन् 2018बाट 2022 को मार्चसम्म फिफा वरीयताको शीर्ष स्थानमा रहेको बेल्जियमले हालसम्म कुनै पनि ठूला प्रतियोगिता जित्न भने सकेको थिएन। बेल्जियमको विश्वकपमा सबैभन्दा राम्रो नतिजा भनेको 2018 को विश्वकप नै हो, जसमा बेल्जियम तेस्रो भएको थियो। त्यसैगरी बेल्जियम 1990 र 1994मा अन्तिम 16सम्म पुग्न सफल भएको थियो भने 1998मा समूह चरणबाटै बाहिरिएको थियो। त्यस्तै बेल्जियम 2002मा पनि अन्तिम 16मा पुग्यो। 2006 र 2010मा विश्वकपमा छनौट हुन सकेन। 2014को संस्करणमा क्वार्टर फाइनलसम्मको यात्रा तय गर्यो भने 2018मा तेस्रो भएको थियो। यसरी हेर्दा 1986मा पहिलो पटक चौथो स्थानमा पुगेको बेल्जियम 2014 यता केही लयमा फर्किएको थियो भने 2022मा पनि समूह चरणबाटै बाहिरिएको थियो। 2022मा क्रोएसियासँग खेलेको बेल्जियमको पहिलो रोजाइको खेलाडीको औसत उमेर 31 वर्ष 95 दिन थियो। 2010 पश्चात कुनै टिम यति पाका खेलाडीसँग खेलिरहेको थियो। विश्वकप फुटबलमा समूह चरणबाटै बाहिरिएपछि प्रशिक्षकलाई सोधिएको थियो के बेल्जियमको स्वर्णिम फुटबल पुस्ताको अन्त्य भएको हो? उनको जवाब थियो होइन, अझै पनि बेल्जियमसँग अमौदो ओनाना र जेरेमी डोकु जस्ता खेलाडी छन्। अघिल्लो स्वर्णिम पुस्ताका केही खेलाडीले अब आउने नयाँ पुस्तालाई तयार पार्दैछन्। जरुरी छैन कि मैदानमा के हुन्छ, त्यही मात्रै विरासत जोगाउने माध्यम हो। आफ्नो स्थान बनाउन अब बेल्जियमको नयाँ पुस्ताले भूमिका खेल्नुपर्छ। बेल्जियमको यो टिमले 2018 को विश्वकपमा राम्रो लय पक्रेको थियो। रसियामा भएको विश्वकपमा यो टिमका लागि एक राम्रो नतिजा थियो। क्वार्टर फाइनलमा ब्राजिललाई हराएपछि अन्तिम चारको खेलमा विश्व च्याम्पियन फ्रान्ससँग हार्दै तेस्रो स्थानमा सीमित हुनु नै यस पुस्ताको सबैभन्दा राम्रो नतिजा सहितको विश्वकप थियो। यो टिम 2014 को विश्वकपमा क्वार्टर फाइनल र 2016 को युरोपियन च्याम्पियनसिपमा पुगेको थियो। त्यस्तै 2020 को युरोमा क्वार्टर फाइनल भन्दा अगाडि जान सकेन, तर त्यही टिम लिएर कतार जानु बेल्जियमको लागि अनुपयुक्त थियो। सायद टिममा परिवर्तन नगर्नु नै बेल्जियमको टिम कमजोर देखिनुको कारण थियो। धेरै खेलाडी 30 कटिसकेका थिए। डी ब्रुइना र हजार्ड 31 वर्षका थिए। टिमका डिफेन्डरहरू 33 वर्ष अरपरका थिए। यो विश्वकप जित्नका लागि यो टिम पुरानो भएको कुरा गरिसकेका थिए। त्यति बेलै विश्वकप जित्नका लागि यो टिम निकै पुरानो भएको र टिममा पनि असमझदारी भएको कुरा उनले बाहिर गरिसकेका थिए। 2022 को विश्वकप पश्चात टिममा बाहिरको अफवाहको प्रभाव परेर प्रदर्शन कमजोर भएको प्रशिक्षक मार्टिनेजले बताएका थिए। समूह चरणबाट बाहिरिए पनि कुनै पनि पश्चाताप नभएको मार्टिनेजले बताएका थिए। केही पश्चाताप छैन, हामी हाम्रो शिर उचालेर नै बाहिर जान सक्छौँ। यद्यपि हामी जित्न चाहन्थ्यौँ। हामीले यस अघिको विश्वकपमा समूह चरणको 3 खेल जितेका थियौँ। 2022 को विश्वकपमा बेल्जियमले समूह चरणको 3 खेलमध्ये एक खेल मात्रै जित्यो। हाम्रो पहिलो केही खेलमा हामी डराएका थियौँ। टिममा एकता छैन भन्ने हल्लाले हामीलाई प्रभावित पार्यो। हाम्रो टिम हराएको होइन, हामी डराएका हौँ, जसको कारण यो नतिजा आयो, मार्टिनेजले भनेका थिए।
प्रशिक्षक मार्टिनेज भन्छन्, यदि हामी यो कुरा नसोची यसबाट बाहिर आएर खेलेको भए हामीले असली बेल्जियमको खेल देखाउन सक्थ्यौं। बेल्जियमको टिममा खेलाडी तनावग्रस्त थिए। जब उनीहरू आफैले आफ्नो खेल हेर्नेछन्, उनीहरूले खेल राम्रो नभएको कारण हामी बाहिरेका हौं भन्ने कुरा थाहा पाउनेछन्। 2024 को युरोकपमा समेत बेल्जियमले सोचे जस्तो खेल देखाउन सकेन। उसले समूह चरणमा निकै कमजोर टिमसँग समेत 1-0 ले हारेर एकदमै खराब सुरुवात गरेको थियो। त्यस्तै दोस्रो खेलमा भने रोमानियामाथि 2 गोल हान्दै लयमा फर्किएको संकेत देखाए तापनि पुनः युद्धले तहस नहस भएको देश युक्रेनसँग समेत बराबरी खेल्दै अन्तिम सोह्रमा प्रवेश गरे तापनि प्री क्वार्टर फाइनलमा फुटबलका महाशक्ति राष्ट्र फ्रान्ससँग 1-0 ले हार्दै बेल्जियम घर फर्केको छ। यो सँगै विश्वकै star playmaker Kevin De Bruyne, striker Lukaku जस्ता खेलाडीले बेल्जियमवासी लगायत विश्वभरिका बेल्जियमका खेलाडीहरूको समर्थकलाई दुखी बनाए। जबकि लुकाकु यस्ता खेलाडी हुन् जसले युरोकपको क्वालिफायर खेलमा सर्वाधिक गोलकर्ता समेत बनेका थिए। उनैले 2024 को युरोकपको 4 खेलको क्रममा एक गोल पनि गर्न सकेनन्। क्रोएसियासँग 0-0 को बराबरी खेल्नु अघि बेल्जियमका समर्थकले भनिन्, यी खेलाडीहरूको लागि आफूलाई प्रमाणित गर्ने अन्तिम मौका थियो। त्यस्तै उनले थपेकी थिइन्, एक नयाँ युग सुरु हुनुपर्ने बेला भएको छ, किनभने मार्टिनेज यी प्रतिभाशाली खेलाडीको टिमसँग पहिला नै विफल भइसकेका थिए। त्यसरी नै नयाँ प्रशिक्षक टेडेस्का पनि विफल साबित भएका छन्। न कि अब बेल्जियमको लागि नितान्त नयाँ टिम परिवर्तन गरिनुपर्ने आवश्यकता रहेको सबैले धारणा राखिरहेका छन्।